परमेश्वरले हाम्रो आत्मालाई अनन्त नरक र अनन्त मृत्यु र शैतानको पासोमा पर्दछ। त्यसकारणले बुद्धिमानी भएर परमेश्वरको होइन, जसरी यो बिउलाई हामीहरूले भन्सारमा राख्छौँ त्यसरी नै हामीहरूको आत्मा असल भन्सार स्वर्गमा जाओस् भन्ने हेतुले आत्मिक पुरस्कार, आत्मिकी आशिष, आत्मिकी सङ्गति, आत्मिकी घरको लागि, आत्मिकी नाताको लागि कहिल्यै नष्ट नहुने अविनाशी मुकुट, अविनाशी पुरस्कारको लागि हामीहरू अगाडि बढौँ। संसारका चिन्ता फिक्रीहरू त आइरहन्छन्, घरबाट बाधा आउँछ, समाजबाट बाधा आउँछ, व्यक्तिगत शारीले पनि बाधा दिन्छ कतिपय। अनि हामीहरू संसारका कुरालाई होइन, संसारको आवाजलाई होइन, परमेश्वरको आवाजले के भन्छ, परमेश्वरको वचनले के भन्छ, अनि माथिका कुरामा मन लगायो भने हामीहरूको जीवन माथि नै भएर जान्छ, तलका कुरामा लगायो भने जीवन डाउन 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 हुँदै जान्छ भन्ने यो शिक्षा तपाईँले मैले सेयर गरेको छु। त्यसकारण परमेश्वरको वचन सुन्नुहोस् र असल जमिन मुनि परेर एउटा बिउ जसरी मर्छ र फल फलाउँछ, अनि त्यसरी नै 30, 60 र 100 गुणा फल फलाउने व्यक्ति बन्नु।